Hello guys, welcome to my YouTube channel. तपाईलाई मेरो ब्लगमा स्वागत छ। आज धेरै दिन बादमा फेरि पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु है। आज चाहिँ सन्डे हो, त्यसै कारणले हामी सबैजना घरमै छ। तपाईले देखिसक्नु भएको छ यहाँनिर आमा, भाइ, म चाहिँ यहाँ फुल हेर्दै पानीहरू लाउँदै अनि मदर प्लान्टहरूमा हाल्दै आएको थिएँ यहाँ माथि छतमा है। अनि यहाँ चाहिँ दामी दामी फुलहरू फुलिरहेको रहेछ। अस्ति मैले तपाईहरुलाई फेसबुकमा रिल्सहरूमा पनि हालेको थिएँ है, त्यो चाहिँ म तपाईहरुलाई देखाउन मन लाग्यो। गाइस तपाईले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् त, इजाडोरा दोकान क्या दामी फुलिरहेको छ। देख्नुभयो, यो चाहिँ इजाडोरा दोकान है। यो चाहिँ यिनीहरू चाहिँ 25कै रिलिज हो। यहाँ हेर्नुहोस्, अब यो डल्लै फुल्दा त कस्तो दामी रोज जस्तो देख्छ हो। यो चाहिँ हामीले यसरी मदर प्लान्टमा हालेर राखेको छु। थुप्रो बच्चाहरू पनि आउँदैछ। यहाँ अहिले चाहिँ अब जेरेनियमको चाहिँ धेरै कटिङ गर्ने समय चाहिँ अब अहिले नै हो। कटिङ पनि मजाले आइरहेको छ। यो चाहिँ भयो तपाईँको इजाडोरा दोकान, देख्नुभयो। यो चाहिँ हो एस्टर the beauty है, कम्ती फुलिरहेछ। यो पनि रोज जस्तै नै मजाको छ यो पनि हो। अनि अर्को म तपाईँलाई देखाउँछु ल, आज यहाँ हटाउँदा दामी हुन्छ। यो पनि टिए एमाजोन। मैले चाहिँ मेरोमा भएको मदर प्लान्टहरू जति पनि नयाँहरू आएको छ यसरी गाईको मल र माटोमा ठुलोमा हालेर राखेको छु हो। तपाईँहरूले पनि चाहियो भनेदेखि कमेन्ट गर्नुहोला हो। यहाँ चाहिँ आमाले पानी दिनुहुँदैछ हो। अनि अब यहाँभित्र चाहिँ म तपाईँहरूलाई यहाँ फुलेको फुलहरू पनि देखाइदिन्छु ल। कस्तो दामी फुलिरहेको छ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न। यो चाहिँ लिटल इङ्ल्यान्ड है गाइस, यो चाहिँ लिटल इङ्ल्यान्ड हो। यहाँनिर लिटल इङ्ल्यान्ड सँगसँगै अरू पनि मजा मजाको फुलहरू फुलिरहेको छ हो। म तपाईँलाई देखाइदिन्छु ल, हेर्नुहोस् ल गाइस। यो चाहिँ छ नि, यो चाहिँ हो लिटल इङ्ल्यान्ड है। यस्तो हुन्छ लिटल इङ्ल्यान्ड चाहिँ, देख्नुभयो, यसरी अरेन्ज हुँदै आउँछ। देख्नुभयो, यो चाहिँ हो लिटल इङ्ल्यान्ड हो। अनि यहाँनिर चाहिँ मोरोकन प्रिन्सेस छ। यो चाहिँ कोपिला लागिरहेको रहेछ, अहिले फुटेको छैन रहेछ हो। अनि कतिवटा चाहिँ फुलेको छैन हो, कोपिला आउँदैछ। देख्नुभयो, कतिवटामा कोपिला आइरहेको छ सबै मदर प्लान्टहरूमा, अन्त कतिवटा चाहिँ फुलिरहेको छ हो। यो चाहिँ हो तपाईँको जाट अर्किल, देख्नुभयो। जाट अर्किल पनि यसरी हामीले कटिङहरू काटेर गरिरहेको छ हो, बनाइरहेको छ। यो चाहिँ जाट अर्किल हो। अनि यहाँ हेर्नुहोस् न गुसेन्का, गुसेन्का कति दामी फुलिरहेको रहेछ, देख्नुभयो। यस्तो हुन्छ है गुसेन्का चाहिँ। गुसेन्का हेर्नुहोस् न, कोपीलाई कस्तो डरलाग्दो हुन्छ, गुचुक चुक चुक परेको, फक्रिँदा चाहिँ यत्रो ठुल्ठुलो हुन्छ हो गाइस। यहाँनिर पनि कोपिला लाग्दैछ, गुसेन्का नै हो। अनि यो चाहिँ हो तपाईँको म्याट पर्ल रोज, यो चाहिँ म्याट पर्लै हो है। म्याट पर्ल रोज देख्नुभयो, म्याट पर्ल रोज छ हो। अन्त यहाँनिर चाहिँ क्विन अफ स्पेज, यो चाहिँ हो तपाईँको क्विन अफ स्पेज, देख्नुभयो गाइस। यो चाहिँ क्विन अफ स्पेज हो। अनि अरू पनि यहाँ कतिवटा छ कि, कतिवटा फुलै लागेको छैन। यो चाहिँ हो रोजालिन्डा, कोपिला लाग्दैछ हो। अनि यहाँनिर चाहिँ छ पोलोनिस, पोलोनिसको पनि हेर्नुहोस् न कोपिला। यो फुल्दाखेरि म तपाईँलाई देखाइदिन्छु ल पोलोनिस कस्तो फुल्छ भनेर। कोपिला लागिरहेछ हो पोलोनिस। अनि यहाँनिर पनि गुर्सेनकै छ, दामी फुल्छ नि गुर्सेनका। यहाँनिर फुली पनि रहेको छ, म देखाइदिन्छु ल। अम्बो भारी मात्रामा, उही अम्बो हेर्नुहोस् न गाइस, देख्नुभयो गुर्सेनकाको पेटल्स हेर्नुहोस् न कति दामी। यसको चाहिँ तपाईँले चाहियो भने मलाई अर्डर गर्नु सक्नुहुन्छ है। बिहिबारे हाटको दिन म लिएर गएको हुन्छु प्रायः फुलहरू। साथै यो चाहिँ हो लारा एन्ड्री, कस्तो दामी फुल छ हेर्नु न।
यो हाइब्रिडहरूको चाहिँ स्टिक माथि माथि गएर फुलेको हुन्छ हो। यहाँ हेर्नुहोस् त, अम्बो, ए हेर्नुहोस् न, देख्नुभयो? ए यो चाहिँ हो लारा एन्ड्रे। ल यसको पनि मसँग छ। यो पनि म्याटपोलै रोज हो, म्याटपोल रोजै हो यो पनि हो। यहाँ पनि म्याटपोल रोजै छ। हेर्नुहोस् न ग्रुसेन्का। अनि यहाँनिर चाहिँ छ हाम्रो साउथ प्रिन्सेस ग्रेस। को कोलाई मनपर्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। यो चाहिँ हो साउथ प्रिन्सेस ग्रेस। यो यिनीहरू सबै स्टिक यस्तो माथि माथि गएर फुल लाग्छ यिनीहरू चाहिँ हो। हेर्नुहोस् न, ए यस्तो पत्ता चाहिँ निकालिदिनु पर्छ नि त। देख्नुभयो? रोज जस्तै फुल्छ हेर्नुहोस् न, साउथ प्रिन्सेस ग्रेस यस्तो हुन्छ। अन्त मैले अघि यहाँ देखाइहालेँ है, फेरि एकखेप देखाइदिन्छु। थुप्रो छ अझै यहाँ रोज अफ मेहरू हो। रोज अफ मे फुलिसकेछ। यहाँ कोपिला हेर्नु न, अम्बो अटस मटस भएर निस्किँदैछ। अनि यो चाहिँ यस्तो the beauty. लु है, तपाईँले मलाई वाट्सएपमा जतिजनाले पनि पठाउनु भएको थियो यस्तो द ब्युटीको नक्सा यस्तो हुन्छ ल। ए यस्तो the beauty, ए फक्रेको छैन, भर्खर खोलिँदैछ पेटल। यो गोल्डेस आइबीहरू छ हो। अन्त गार्नेट ब्रेसलेटहरू छ। यिनीहरू चाहिँ फुलेको छैन। यो पनि म तपाईँहरूलाई सबै फुलिसकेपछि देखाइदिन्छु है ल। यो गार्नेट ब्रेसलेट हो। अन्त थुप्रो छ नयाँहरू। मेरोमा यहाँ भएको जति प्रायै नयाँहरू सबै ठुलोमा हाल्नुपर्ने भइरहेको छ यिनीहरू हो। अनि यो चाहिँ एकदमै आँखामा जाने छ गाइस। लु यहाँ हेर्नुहोस् न, इजाडोरा देख्नुभयो? ए इजाडोरा यो चाहिँ हेर्नुहोस् न, अम्बो गमलाहरू बेसी यहाँ अप्ठ्यारो भयो मलाई देखाउनु कि। ए देख्नुभयो, इजाडोरा यस्तो हुन्छ हो। यो चाहिँ इजाडोरा हो, इजाडोरा यी यसरी फुल्छ। डल्लै फुलेको बेलामा म तपाईँलाई देखाइदिन्छु ल। यो चाहिँ मर्लिन्स डेथ हो, यस्तो चाहिँ ब्युटी। अन्त ली जोसेफेन सबै छ है, रनिस भ्यालेन्टाइनहरू सबै यिनीहरू कतिवटामा कोपिला आएको छैन। ए यति चाहिँ यहाँनिर मेरो यो के भन्छ ठुलोमा हाल्नुपर्ने भइरहेको छ यिनीहरू। ला अस्ताराहरू पनि छ हो। यो चाहिँ आइबीमा है गाइस, आइबीमा हेर्नुहोस् न, देख्नुभयो? यो चाहिँ आइबी हो। यो चाहिँ डर्फ भेराइटीमा यो आइबी चाहिँ। अनि यहाँनिर चाहिँ रोजलिन्डा कोपिला लागिरहेको छ। गुच्छा ठुल्ठुलो हुन्छ यो रोजलिन्डाको पनि। तपाईँहरूले बिफोर लास्ट इयर मैले भिडियोमा हालेकै थिएँ हो। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, अहिले हामीले यस्तो प्रकारले राखिरहेको छ हो। टार फ्रेन्ड्स, ला ओस्तारा, अन्त इको अफ लभ। अब चाहिँ यिनीहरूमा चाहिँ कोपिला आउँदैछ। लाइलक मिस्ट पनि छ यहाँनिर। अनि गाइस अम्बो यहाँ हेर्नुहोस् न, टा एमाजोन, ए टा एमाजोन पानी पानी भइरहेको छ अहिले, पानी हालेको थियो कि, देख्नुभयो? ल है, यो चाहिँ हो टा एमाजोन हो। तपाईँहरूलाई चाहिएको छ भनेदेखि चाहिँ तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ। तर यो चाहिँ मेरोमा अहिले यसको स्याप्लिङ चाहिँ म भन्नु सक्दिनँ, स्याप्लिङ त बनाइरहेको छ हो, अब कति सर्छ हो। पिच एडभेन्चर यस्तो फुल्छ, भर्खर भर्खर लाग्दैछ हो। यहाँनिर अमर्स गिफ्टहरू कोपिला लागिरहेको छ। योहरू सबै गाइस म तपाईँलाई बादमा देखाइदिन्छु ल, सबै फुलेको। अनि यहाँनिर चाहिँ छ ए यस प्रकारले हालिरहेको छ सबै, देख्नुभयो? सबैमा नाम लेखेरै हामीले लगाएको छौँ हो। जेरेनियम सेमी मदर यस्तोमा छ है। तपाईँहरूले चाहियो भनेदेखि चाहिँ के भन्छ तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ है। अनि यहाँनिर पनि एउटा फुलिरहेको छ। यसको चाहिँ के रहेछ हौ नाम चाहिँ, यसको नाम चाहिँ के रहेछ, नाम चाहिँ यसको के रहेछ, यसको चाहिँ मलाई नाम याद भएन हो। देख्नुभयो, हेर्नुहोस् त कस्तो दामी फुलेको है। अहिले चाहिँ मेरो टेरेसमा चाहिँ यस्तो प्रकारले राखिरहेको छु फुलहरू। तपाईँले पनि हेर्नुहोस् होला भिडियोद्वारा हो, तपाईँलाई जानकारी। दामी रहेछ यो पनि। यसको चाहिँ मलाई नाम चाहिँ याद भएन नि त गाइस। यसलाई चाहिँ के भन्छ मलाई थाहा भएन नाम चाहिँ गाइस। अन्त यस प्रकारले छ हो। अब तपाईँहरूले बहिनीलाई म्यासेज गरेर पनि बहिनीले रिप्लाई गर्नु हुँदैन भन्नुहुन्छ होला हो। मैले हेरेको छुइनँ म्यासेज भनेदेखिलाई पनि तपाईँहरूले अर्को नम्बर पनि छ मेरो युट्युबको डिस्क्रिप्सनमा है। आमाको नम्बर पनि छ त्यहाँनिर, 9647751596 भएको चाहिँ मेरो आमाको नम्बर हो है। अनि मलाई गर्दा पनि हुन्छ, आमालाई गर्दा पनि हुन्छ हो। अनि अब यहाँ टेरेसमा भएको फुलहरू चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ। एकदमै यो चाहिँ नयाँ नयाँ भएको मदर प्लान्टहरू चाहिँ हामीले यहाँनिर ल्याएर राखेको थियो हो। अनि तपाईँहरूले मन पऱ्यो भनेदेखि कमेन्ट गरिराखिदिनुहोस् हो। अनि जो जतिले पनि नयाँ हेर्नुहुँदैछ तपाईँहरूले सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् है। अब त जेरेनियमको सुरु हुँदैछ, तल पनि छ, तल मेरो हट हाउसमा पनि रेडी भइरहेको छ है। स्याप्लिङहरू पनि कतिवटा जरा आउँदैछ, कतिवटा रिपोर्ट हुँदैछ हो। तल पनि मदर प्लान्टहरू छ, त्योहरू पनि म तपाईँलाई अर्को भिडियोमा देखाइदिन्छु हो। अनि तपाईँहरू जतिजनाले जेरेनियम मन पराउनुहुन्छ तपाईँहरूले तपाईँहरूको पेजतिर है मेरो यो भिडियो तपाईँहरूले सेयर गरिदिनुहोस् है। अनि जो जतिलाई चाहिएको छ भने तपाईँहरूले अर्डर पनि गर्नु सक्नुहुन्छ है। अनि अब चाहिँ यहाँनिर यस प्रकारले मदर प्लान्टहरू चाहिँ हाम्रो साली नै यहाँनिर चाहिँ राखेको हुन्छ हो। अब बर्खामा चाहिँ फेरि हामी तल यसलाई सेफ्टी ठाउँमा राख्छौँ हो। यहाँ चाहिँ अहिले चाहिँ अब यसरी हट हाउसमा चाहिँ यसलाई तापमान अब तातो चाहिन्छ है भनेर चाहिँ हामीले यस प्रकारले राखेको छौँ। अनि मेरो भिडियो के कस्तो लाग्यो, धेरै बनाउनु पाउँदिनँ है भिडियोहरू, म पनि दोकान गएको हुन्छु, त्यतिकै हतार हतार हुन्छ, बेलुका गयो बिहान, बिहान गयो बेलुका आयो, एकदमै हतार भइरहेको हुन्छ है। अनि कति भिडियो नै मैले बनाउनु पाएको थिइनँ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मेरो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने तपाईँले लाइक गरिदिनुहोस् ल, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् भन्दै मेरो भिडियो यहीँनिर राख्छु। Thank you, bye bye, see you next vlog.